शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिवृन्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ हरिहरात्मक परब्रह्मणे नमः। ॐ श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। जय श्री राधे, जय श्री कृष्ण। आदरणीय श्रद्धालु भक्तजनहरू, आउनुहोस् एकछिन 18 पुराणको विषयमा चर्चा गरौँ। हामीहरूले 18 पुराणको विषयमा धेरै सुन्यौँ। धेरैलाई शिव पुराण, देवी भागवत, भागवत महापुराण हैन, यस्ता पुराणहरू बढी मात्रामा सुन्नुभएको छ। तर सधैँ थाहा छ 18 पुराण भनेको, तर 18 पुराणको नाम के हो त, त्यो विषयमा हजुरहरू कतिलाई थाहा छ? म आज 18 पुराणको विषयमा हजुरहरूसँग केही संक्षिप्त चर्चा गर्दैछु। शास्त्रमा भनिएको छ, मद्वयं भद्वयं चैव व्रत्रयं व चतुष्टयं अनापलिङ्ग कुस्कानि पुराणानि प्रचक्षते भनिन्छ। यही एउटा श्लोकमा 18 पुराणको नाम बताइएको छ। मद्वयं, मबाट दुईवटा पुराण छन्। पहिलो पुराणको नाम हो मत्स्य पुराण भने दोस्रो पुराणको नाम हो मार्कण्डेय पुराण। मद्वयं भद्वयं, भद्वयं आयो। भद्वयं भनेको चाहिँ भविष्य पुराण र भागवत पुराण। भद्वयं। व्रत्रयं, बबाट चाहिँ तीनवटा पुराणहरू रहेका छन्। के के त भन्दाखेरि ब्रह्म पुराण, ब्रह्म वैवर्त पुराण, ब्रह्माण्ड पुराण, तीनवटा पुराणहरू रहेका छन्। भने व चतुष्टयम, ब र वमा फरक छ, त वबाट चारवटा पुराणहरू रहेका छन्। के के हुन् त भन्दाखेरि विष्णु पुराण, वामन पुराण, वायु पुराण र वराह पुराण। भने अनापलिङ्ग कुस्कानी भन्दाखेरि अबाट अग्नि पुराण, नाबाट नारद पुराण, पबाट पद्म पुराण, लिबाट लिङ्ग पुराण, गबाट गरुण पुराण, कुबाट कूर्म पुराण, स्कबाट स्कन्द पुराण। त यो श्लोक पुरा भयो। 18 पुराणहरू मैले हजुरहरूलाई बताएँ। मद्वयं भद्वयं चैव व्रत्रयं व चतुष्टयं अनापलिङ्ग कुस्कानी पुराणानि प्रचक्षते। यसरी 18 पुराणहरू रहेका छन्। अब फेरि एकचोटि सबैले बुझौँ। मत्स्य पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, भागवत पुराण, ब्रह्म पुराण, ब्रह्म वैवर्त पुराण, ब्रह्माण्ड पुराण, विष्णु पुराण, वामन पुराण, वायु पुराण, वराह पुराण, अग्नि पुराण, नारद पुराण, पद्म पुराण, लिङ्ग पुराण, गरुण पुराण, कूर्म पुराण, स्कन्द पुराण गरेर यी 18 पुराणहरूलाई विशेष महापुराण भनेर भनिन्छ। भने उपपुराणहरू त धेरै छन्। अब देवी भागवत चाहिँ महापुराण होइन त त्यसो भए भनेर धेरैले प्रश्न गर्नुहुन्छ। देवी भागवत पनि त्यही भागवत भित्र नै पर्दछ। भागवतलाई कृष्णको स्वरूप र देवी भागवतलाई राधाको स्वरूप पनि विद्वानहरूले बताउनु भएको छ। त्यो दुवै एउटै हो। भागवतमै देवी भागवत र भागवत महापुराण आउँदछन् भनेर पनि विद्वानहरूले बताउनु भएको छ। यो त अब के भयो भन्दाखेरि संक्षिप्त रूपमा अब कुन पुराण भन्ने विषयमा हामीले चर्चा गर्यौँ हैन। संक्षिप्त रूपमा अब कुन पुराण छन् त भन्ने विषयमा हामीले चर्चा गर्यौँ भने अब हामीहरूले हजुरहरूसँग चर्चा गर्छौँ कि यी पुराणहरूको कुन पुराणको चाहिँ गएर के चाहिँ महत्त्व रहेको छ, कुन पुराणमा कति हजार श्लोक रहेका छन्, कुन पुराणमा गएर कति चाहिँ अध्यायहरू रहेका छन्, यो सबै विषयमा चर्चा हामीहरूले यहाँनिर हजुरहरूमाझ गर्नको लागि उपस्थित भएका छौँ। सबै पुराणको विषयमा हामीहरू चर्चा गर्नेछौँ। अब हजुरहरूले अत्यन्तै ध्यानपूर्वक सुन्नुहोला है त, किनकि यो सबै पुराणको चर्चा एकचोटि सुन्यो भने पनि हामीलाई सम्पूर्ण पुराणहरू अध्ययन गरेको फल प्राप्त हुन्छ, पुराणको शास्त्रको चाहिँ फल प्राप्ति हुन्छ भनेर पनि शास्त्रहरूमा बताइएको छ। त मैले हजुरहरूसँग अब 18 पुराणको नाम त मैले बताइसकेँ, यसको विषयमा महत्त्व चर्चा गर्दछु। सबैभन्दा पहिला पुराण है, 18 पुराण त मैले बताएँ। पुराण शब्दको अर्थ मैले तपाईलाई बताइनँ। पुराण शब्द पुरा एवं अण शब्दको सन्धिबाट के हुन्छ? पुराण हुन्छ। पुराण शब्दको तात्विक अर्थ भनेको पुरानो, पुरातन, प्राचीन भन्ने हुन्छ। पुरानो हैन, अब प्राचीन भन्ने अर्थ चाहिँ यसले राख्दछ। अत्यन्तै पुरानो शब्द चाहिँ यसले जनाउँछ। पुरा शब्दको अर्थ अनागत अथवा अतीत, विगतलाई पनि अब चाहिँ पुरा शब्दले चाहिँ जोड्दछ भने अण शब्दको अर्थ के हुन्छ त भन्दाखेरि भन्नु, बताउनु हैन। जो पुरानो छ, जो अतीत छ, अतीतको तथ्य, सिद्धान्त, शिक्षा, नीति, नियम, घटना जो चाहिँ प्रस्तुत गरिन्छ त्यो के हो? पुराण हो। अब हामीहरूलाई सबैलाई थाहा छ, सृष्टिकर्ता रचनाकर्ता ब्रह्माजीबाट सबैभन्दा पहिला प्राचीनतम यी धर्मग्रन्थहरूको के भएको थियो? रचना भएको थियो। त्यसैलाई हामीहरूले जहाँ ब्रह्माजीले रचना गर्नुभयो ती चिजहरूलाई सबैभन्दा पहिला त ब्रह्माजीबाट हो, व्यासको रूपमा भगवान विष्णुले अवतरित भएर त्यो त पछि लोक कल्याणको लागि पछि व्यासले लेख्नुभयो। सबैभन्दा पहिला त ब्रह्माजीकै मुखबाट, करकमलबाट यीहरू चाहिँ लेखिए, विस्तारमा आए, अरूलाई बताउनु भयो होइन। त पुराणको चाहिँ सबैभन्दा पहिलो श्रेय ब्रह्माजीलाई नै जान्छ भने तत्पश्चात ब्रह्माजीले अरू अरू ऋषिलाई हुँदै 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 गर्दा गर्दै अनि गएर व्यास रूपमा चाहिँ भगवान विष्णुले बारम्बार अनेक युगहरूमा विभिन्न व्यासको पनि विभिन्न अवतार लिएर चाहिँ यी पुराणहरू चाहिँ रचना गर्नुभएको छ हैन। त अब विश्व ग्रन्थमा हेर्दाखेरिमा पनि पुराणलाई सबैभन्दा पुरानो ग्रन्थ पनि भनेर भनिन्छ हैन। अब वेदहरूमा ऋग्वेदलाई संसारकै सबैभन्दा पुरानो चाहिँ उल्लेख टिपोट भनेर पनि अहिलेका आधुनिक भनाउँदाहरूले भनेको हामीहरू पाउँछौँ त हैन। त्यो भएको कारणले गर्दाखेरि अब पुराणको विषयमा पुराणमा हरेक चिज छ, पुराणमा नभएको भन्ने कुरा केही पनि छैन। सबैभन्दा पहिलो कुरा त वेदलाई सरलीकृत गरिएको भनेर बुझ्नु पर्दछ पुराणलाई है। पुराणका पनि आफ्नै लक्षणहरू हुन्छन्, यति भएमा चाहिँ यो पुराण हुन्छ नत्र हुँदैन भन्ने त्यो लक्षणहरू हुन्छन्। ती विषयमा आज म चर्चा गर्दिनँ, केवल मैले आज 18 पुराणहरूको विषयमा संक्षिप्त चर्चा गर्दछु। त हजुरहरू सबैलाई थाहा छ कि महर्षि वेदव्यासले 18 पुराणलाई संस्कृतमा जुन देव भाषामा चाहिँ उद्धृत गर्नुभयो हैन। र ती 18 पुराणहरूमा ब्रह्मा विष्णु महेशहरू चाहिँ मुख्य देवता चाहिँ रहनु भएको छ। त्रिमूर्तिको प्रत्येक भगवान स्वरूपलाई 6वटा पुराण चाहिँ समर्पित गरिएको छ। 6वटा पुराण चाहिँ त्यसरी चाहिँ समर्पित गरिएको छ भनेर पनि बताइन्छ। अब सबैभन्दा पहिला चर्चा गरौँ ब्रह्म पुराणको विषयमा चर्चा गरौँ। ब्रह्म पुराण। ब्रह्म पुराण सबैभन्दा प्राचीन पुराण हो। यो ब्रह्म पुराणलाई आदि पुराण पनि भनेर भन्ने गरिन्छ। यो ब्रह्म पुराणमा 246 अध्याय रहेका छन् भने 14,000 श्लोक रहेको तथ्यगत प्रमाणहरू पाइन्छ भने यो ग्रन्थमा ब्रह्माको महानता अनि गएर त्यस सँगसँगै सृष्टिको उत्पत्ति, गङ्गाको अवतरण, रामायण, कृष्णावतारका कथाहरू चाहिँ यो ब्रह्म पुराणमा हामीहरूले यसमा देख्न पाउँछौँ भने यो ग्रन्थमा सृष्टिको उत्पत्तिदेखि लिएर सिन्धु घाटीको सभ्यतासम्म चाहिँ केही न केही हामीहरूले जानकारी प्राप्त गर्न सक्छौँ। यसलाई आदि पुराण भनेर पनि विद्वानहरूले बताउनु भएको छ। यो के हो त भन्दाखेरिमा ब्रह्म पुराणको विषयमा भने अब दोस्रो पुराणको विषयमा चर्चा गरौँ, पद्म पुराण। पद्म पुराणमा 55,000 श्लोकहरू रहेका छन् र यो ग्रन्थलाई, यो पद्म पुराणलाई 5 खण्डमा चाहिँ विभाजन गरिएको छ, जसको नाम पहिलो खण्ड सृष्टि खण्ड, स्वर्ग खण्ड, उत्तर खण्ड, भूमि खण्ड र पाताल खण्ड गरेर 5वटा खण्डहरू यसमा रहेका छन्। यो पद्म पुराणमा पृथ्वी, आकाश, नक्षत्रको उत्पत्ति, भनौँ न ज्योतिष ग्रह गोचर, अनि गएर चारै प्रकारका जीवको उत्पत्ति। जीवको उत्पत्ति त चार किसिमबाट हुन्छ।
तपाईहरु सबैलाई थाहा छ। के के हुन् त भन्दाखेरि उद्भिज, स्वदेज, अण्डज, जरायुज, यी सबैको विषयमा चर्चा परिचर्चा हैन। अनि गएर चाहिँ यो हाम्रो चाहिँ भारतवर्षका पर्वत, नदी हैन, सबैको चाहिँ विशेष महत्त्व, यी हाम्रा चाहिँ धार्मिक स्थानहरू जसको छ त्यसको विषयमा चाहिँ जस्तै पशुपतिनाथ होस्, चाहे त्यो रुरु गुल्मी पाल्पा र स्याङ्जाको सङ्गममा रहेको ऋषिकेश रुरु क्षेत्र होस्, चाहे मुक्ति क्षेत्र, चाहे चतराको बराह क्षेत्र, चाहे द्वादश ज्योतिर्लिङ्ग, सबैको विषयमा त्यसमा चर्चा परिचर्चाहरू हामीहरूले पूर्ण चाहिँ त्यसमा चाहिँ प्राप्त गर्न सक्छौँ। र रामका पूर्वजहरूको विषयमा पनि पद्म पुराणमा चाहिँ बताइएको छ। पद्म पुराणमा धेरै पुराणहरूको विषयमा केही त्यहाँनिर चाहिँ सार तत्त्व पनि त्यहाँनिर बताइएको छ, महात्म्य पनि बताइएको छ हैन। अब यहाँनिर शकुन्तला दुष्यन्तको पुत्र भरतको नामबाट चाहिँ यो भारतवर्ष भएको भन्ने सम्मका कथाहरू हामीहरूले पद्म पुराणमा चाहिँ प्राप्त गर्न सक्छौँ भने तेस्रो पुराण रहेको छ 3 नम्बरमा विष्णु पुराण। अब यो विष्णु पुराणमा 6 अंश तथा 23,000 श्लोकहरू रहेका छन्। भगवान विष्णु, बालक ध्रुव र कृष्ण अवतारका कथाहरू यसमा चाहिँ सङ्कलन गरिएको छ। त्योभन्दा अतिरिक्त राजा पृथ्वीको विषयमा पनि केही चर्चा परिचर्चा चाहिँ हुन्छ र पृथ्वी छन् जसको कारणले गर्दाखेरि पृथ्वी, हाम्रो धरतीको नाम पृथ्वी कसरी रह्यो भन्ने विषयका चर्चा परिचर्चाहरू पनि छन् भने यो विष्णु पुराणमा सूर्यवंशी तथा चन्द्रवंशी राजाहरूको इतिहास छ हैन। भारतवर्षको चाहिँ पुरानो चाहिँ सम्पूर्ण किसिमको चाहिँ यसमा पहिचान पनि छ। जस्तै अब यहाँनिर भनिएको छ भारतवर्षको विषयमा चर्चा गरिएको छ। यो भारतवर्ष भन्नाले अहिले मैले कुनै भारत देशको विषयमा चर्चा गरेको छैन। भारतवर्षभित्र श्रीलङ्का, भारत, नेपाल, तिब्बत यी सबै पर्छन्। भारत बाटो भएर त्यो भारतवर्ष, भारत नाम राख्नु अलग कुरा हो, त्यो देशको नाम राख्नु। तर भारतवर्ष भनेको केवल अहिलेको देशलाई मैले इङ्गित गरिरहेको छैन। यसको विषयमा यहाँ भारत भनेको जुन भारत भनेर चाहिँ त्यति बेला भनिन्थ्यो पौराणिक कालमा, त्यो भनेको के हो भनेर एउटा प्रमाण पनि विष्णु पुराणमा हामीहरूले पाउन सक्छौँ। उत्तरम यत समुद्रस्य हिमाद्रेश्चैव दक्षिणम वर्षम तत भारतम नाम भारती यत्र सन्तति भनेर पनि यहाँनिर चर्चा परिचर्चा गरिएको छ। यसको अर्थ जहाँ भौगोलिक क्षेत्र जो उत्तरमा हिमालय छ, हिमाल सगरमाथा छ, हिमालय छ, दक्षिणमा सागरबाट घेरिएको छ, त्यो भित्रका सबै क्षेत्रहरूलाई के भनिन्छ भन्दाखेरि भारत देश भनिन्छ र त्यहाँका चाहिँ सन्तानलाई भारतका सन्तान, भारतवर्षका सन्तान भनेर भनिन्छ। त्यहाँनिर हजुरहरूले गीता तपाईँहरूले पढ्नु भएको छ भने पनि भगवान कृष्णले अर्जुनलाई बारम्बार हे भारत भनेर पनि भन्नुभएको छ। भारत शब्दको अर्थ कुनै देशको नाम चाहिँ होइन, त्यो कुरा हामीहरूले बुझ्नु पर्दछ भने अब चर्चा गरौँ चारौँ पुराण शिव पुराणको विषयमा। शिव पुराणमा 24,000 श्लोक रहेका छन्। यसमा 7वटा संहिताहरू रहेका छन्। यो ग्रन्थमा भगवान शिवको महानता र विभिन्न किसिमका घटनाहरूलाई प्रदर्शन गरिएको छ र यो ग्रन्थलाई कसैले वायु पुराण पनि भनेर भन्ने गरेको चाहिँ हामीहरूले कता कता पाउँछौँ। विशेष गरेर यो शिव पुराणमा कैलाश पर्वत, शिवलिङ्ग, रुद्राक्षको उत्पत्ति, वर्णन, महत्त्व हैन, सप्ताह जुन यो 7 दिनहरूको चाहिँ नाम रचना कसरी भयो, प्रजापति तथा विभिन्न किसिमका काममा चाहिँ विजय कसरी प्राप्त गर्न सकिन्छ, कसरी हुन्छ हैन। अनि गएर चाहिँ सप्ताह यो जुन 7 दिनमा चाहिँ हाम्रो बीचमा चाहिँ सौर्यमण्डलहरूको यी ग्रहहरू चाहिँ कसरी आधारित भए हैन, यो जुन ज्योतिष चक्र, नक्षत्र, भौगोलिक यो सारा ब्रह्माण्डको कुरा चाहिँ शिव पुराणमा चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। विशेष गरेर शिवसँग विशेष रहेको पुराण भनेर पनि शिव पुराणलाई बुझ्न सकिन्छ। पाँचौं नम्बरमा रहेको छ भागवत पुराण, श्रीमद् भागवत महापुराण, हजुरहरू सबैले सुनिराखेको पुराण। श्रीमद् भागवत महापुराणमा 18,000 श्लोकहरू रहेका छन्। यसमा 12 स्कन्ध रहेका छन्। यो ग्रन्थमा आध्यात्मिक विषयमा वार्तालाप गरिएको छ। विशेष गरेर मोक्ष, मृत्युको निकट रहेको मानिसको मोक्ष कसरी हुन्छ भन्ने विषयमा पनि धेरै चर्चा छ। भक्ति, ज्ञान, वैराग्यको विषयमा यसमा चाहिँ विशेष रूपमा चाहिँ चर्चा गरिएको छ। भगवान विष्णुको अवतारहरू अथवा भनौँ कृष्ण अवतारको विशेष चाहिँ चर्चा परिचर्चा, महाभारत कालदेखि लिएर पूर्वका राजा, ऋषि मुनि, असुरहरूको कथा पनि यसमा चाहिँ सङ्कलित छ। महाभारतको युद्ध पछाडिबाट श्रीकृष्णले देहत्याग गर्दासम्मको चाहिँ प्रसङ्ग, द्वारिका जलमा समाहित हुँदासम्मको प्रश्न, यदुवंशीहरूको नाश इत्यादिको विषयमा र कलियुगमा सम्भावित राजाहरूको विषयमा समेत यो श्रीमद् भागवत महापुराणमा चर्चा गरिएको छ। यसको विषयमा हजुरहरूलाई धेरै भन्नु पर्दैन, धेरैले सुनिराख्नु भएको पनि छ। 6 नम्बरमा रहेको छ नारद पुराण। यो नारद पुराणमा 15,000 श्लोक रहेका छन् र यो दुई भागमा चाहिँ विशेष गरेर चाहिँ विभाजन भएको छ। नारद पुराणमा 18 पुराणहरूको सार यहाँनिर बताइएको छ। प्रथम पुराण भागमा मन्त्र र मृत्यु पश्चात गरिने क्रमहरूको विधानहरूको विषयमा चर्चा गरिएको छ भने गङ्गा अवतरणको कथा विस्तारपूर्वक बताइएको छ। दोस्रो भागमा सङ्गीतको सात स्वरहरू, सङ्गीतमा इन्ट्रेस्ट भएका व्यक्तिले, सङ्गीत साधना गरेका मान्छेले नारद पुराण पढ्नुपर्छ भन्ने जस्तो पनि मलाई लाग्छ। अरूले पनि पढ्दा हुन्छ, उहाँहरूले अझ विशेष, किनकि सङ्गीत वास्तविक के हो र सङ्गीतको मूल तत्त्व के हो भन्ने कुरा त्यसमा चर्चा गरिएको छ। सप्तक, मन्द्र, मध्य, तार, स्थान, मूर्छा, शुद्ध कूट इत्यादिहरू यो सङ्गीतको विषयमा विशेष चर्चा परिचर्चा पनि नारद पुराणमा पाउन सकिन्छ भने अर्को कुरा के छ त भन्दाखेरि यसमा नारद पुराणमा सम्पूर्ण पुराणको चाहिँ सार पनि यहाँनिर बताइएको छ भने 7 नम्बरमा रहेको छ मार्कण्डेय पुराण। मार्कण्डेय पुराणलाई अत्यन्तै छोटो पुराण, सानो पुराण भनेर पनि भनिन्छ, किनकि यसमा 9000 श्लोकले युक्त छ, 137 अध्यायहरू रहेका छन्। यसमा मार्कण्डेय पुराणमा सामाजिक न्याय योगको विषयमा चर्चा गरिएको छ। ऋषि मार्कण्डेय तथा ऋषि जैमिनी बीचको जुन चाहिँ संवाद छ त्यसको विषयमा यहाँ चर्चा हुन्छ र योभन्दा बाहेक देवी भगवतीका विषयमा चर्चा, श्रीकृष्णसँग जोडिएका कथाहरू पनि यसमा सुन्न पाइन्छ। 8 नम्बरमा रहेको छ अग्नि पुराण। अब यो अग्नि पुराणमा 15,000 श्लोक रहेका छन्, 383 अध्याय रहेका छन्। यो पुराणमा हाम्रो यो जुन भारतीय संस्कृति छ, जो ज्ञानकोश छ, जसलाई इन्साइक्लोपेडिया पनि भनेर भनिन्छ नि, हो यो कुराहरू चाहिँ यसमा पाइन्छ। अत्यन्तै यो चाहिँ प्राचीन ग्रन्थहरूमा अत्यन्तै ज्ञानवर्धक यो रहेको छ। यो ग्रन्थमा भगवान विष्णुको मत्स्य अवतार, रामायणका कथाहरू, महाभारतका कथाहरू पनि संक्षिप्तमा छन् भने यसभन्दा अतिरिक्त विभिन्न किसिमका धनुर्वेद, गन्धर्ववेद, आयुर्वेदको विषयमा पनि चर्चा छ। उपवेदहरूको विषयमा, अन्य पुराणहरूको अथवा विभिन्न किसिमका मन्त्र नियमहरूको विषयमा चर्चा अग्नि पुराणमा पाइन्छ भने अर्को पुराण रहेको छ 9 नम्बरमा भविष्य पुराण। अब यो भविष्य पुराणमा 121 अध्याय रहेका छन् भने यसमा 28,000 श्लोकहरू रहेका छन्। यो ग्रन्थमा सूर्यको महत्त्व बताइएको छ, वर्षका 12 महिनाहरूको निर्माण, यो भारतवर्षको सामाजिक, धार्मिक, शैक्षिक विधान तथा भविष्यमा हुने चर्चा परिचर्चा, भविष्यमा हुने घटनाको विषयमा चर्चा गरिएको छ। यो पुराणमा सर्पको पहिचान, विष तथा विषदंश सम्बन्धी चाहिँ महत्त्वपूर्ण जानकारी पनि बताइएको छ। यही पुराणमा कयौँ बाइबल इत्यादि अथवा भविष्यमा आउने अनेक धर्मको विषयमा पनि चर्चा गरिएको छ। यो पुराणमा पुराना राजवंशहरू, नन्दवंश, मौर्य वंश, मुगल वंश, छत्रपति शिवजी, महारानी भिक्टोरिया इत्यादिको विषयमा पनि केही चर्चा परिचर्चा भएको भविष्य पुराणमा जान्न चाहिन्छ। भविष्यलाई चाहिँ विशेष गरेर नामै भविष्य भनेको अब वर्तमान भविष्यको विषयमा यसमा चर्चा गरिएको छ। यसरी हामीले बुझ्नु पर्दछ भने भारतको आगमन, यो भारतवर्षको आगमन, मुहम्मद कुतुबुद्दिन इत्यादिहरूको विषयमा पनि केही चर्चा छ भनिन्छ हैन। त्यसै गरेर चाहिँ विक्रम बेताल, बेताल 25 इत्यादिहरूको विषयमा पनि चर्चा छ र सत्यनारायणको कथा पनि यो भविष्य पुराणमा पाइन्छ भने अर्को पुराण रहेको छ अब 10 नम्बरमा ब्रह्म वैवर्त पुराण। ब्रह्म वैवर्त पुराणमा 18,000 श्लोकहरू रहेका छन्, 218 अध्याय रहेका छन्। यो ग्रन्थमा ब्रह्मा, गणेश, तुलसी, सावित्री, लक्ष्मी, सरस्वती तथा भगवान कृष्णका विभिन्न किसिमका गाथाहरू चर्चा गरिएको छ। सँगसँगै यो पुराणमा, ब्रह्म वैवर्त पुराणमा आयुर्वेदको धेरै ज्ञान चर्चा गरिएको छ। आयुर्वेदसँग सम्बन्धित ज्ञान, आयुर्वेद पढेको मान्छेले र एउटा चाहिँ डक्टरले, एउटा चाहिँ हस्पिटालिटीको डक्टरसँग जोडिएको एउटा डक्टरले भन्छु म त, एउटा वैद्यले यो ब्रह्म वैवर्त पुराण पढेको हुनुपर्दछ। त्यस्तै गरेर अब अर्को पुराण रहेको छ 11 नम्बरमा लिङ्ग पुराण।
लिङ्ग पुराण भगवान शिवजीमा समाहित छ। 11,000 श्लोकले युक्त भएको यो लिङ्ग पुराण 163 अध्याय रहेका छन्। सृष्टिको उत्पत्ति, खगोल भूगोलको विषयमा चर्चा, युग कल्पको विषयमा चर्चा यसमा पाइन्छ। राजा अम्बरीशको कथाहरू विशेष रूपमा यो ग्रन्थमा अघोर मन्त्रहरू, अघोर विद्या, भगवान शिवजीका महानतम कुराहरू पनि यसमा विशेष रूपमा चर्चा परिचर्चा भएको छ लिङ्ग पुराणमा। भने 12औं नम्बरमा रहेको छ वराह पुराण। वराह पुराण। वराह पुराणमा 217 चाहिँ अध्यायहरू रहेका छन्, 10,000 श्लोकहरू रहेका छन्। यस ग्रन्थमा वराह भगवानको अवतार कथाको अतिरिक्त भागवत गीता महात्म्यहरू पनि यसमा चाहिँ चर्चा गरिएको छ। विभिन्न किसिमका अन्य स्थानहरूको, तीर्थधामहरूको विषयमा वराह पुराणमा चर्चा छ। सृष्टिको विकास, स्वर्ग, पाताल, अन्य लोकको वर्णन, श्राद्धको पद्धति, सूर्यको उत्तरायण दक्षिणायनको विचार, औँसी पूर्णिमा, विभिन्न किसिमका तिथि पर्वहरूको विषयमा चर्चा परिचर्चा गरिएको छ। वैज्ञानिकहरूका निमित्त पनि यो अत्यन्तै विज्ञान पढेका विद्यार्थीहरूका लागि पनि यो अत्यन्तै लाभदायी हुनेछ, जसले प्राचीन विषयको खोज अनुसन्धान गरेका विद्यार्थीलाई, खगोल पढिराखेकालाई पनि अत्यन्तै काम लाग्ने विषय यो वराह पुराण रहेको छ। यसमा अत्यन्तै यो विषयमा चाहिँ चर्चा गरिएको छ भने अब 13 नम्बरमा रहेको छ स्कन्द पुराण। स्कन्द पुराण। स्कन्द पुराणमा यो स्कन्द पुराण विशाल पुराण, अत्यन्तै महानतम पुराण हो यो। 81,000 श्लोक यसमा चाहिँ रहेका छन्, 6वटा खण्डहरू रहेका छन्। स्कन्द पुराणमा यो भारतवर्षको, अघि हामीले भारतवर्ष भनेको हिमालदेखि सागरले घेरेसम्मको भागलाई भारतवर्ष भनिन्छ, त्यो भित्रको चाहिँ यी ठाउँको विषयमा चर्चा, 27 नक्षत्र, नदी, पर्वत, 12 ज्योतिर्लिङ्ग, यी धाम इत्यादिको विषयमा चाहिँ विशेष चर्चा स्कन्द पुराणमा छ। यो पुराणमा अब विभिन्न किसिमका चाहिँ चर्चा परिचर्चा सँगसँगै हाम्रा यी नेपालकै पनि विषयमा चाहिँ यी हामीलाई थाहा नभएका तमाम किसिमका चर्चा परिचर्चाहरू यहाँनिर गरिएको छ। हजुरहरूले स्कन्द पुराण पढ्नुभयो भने आफ्नो देशलाई पनि हजुरहरूले चिन्न सक्नुहुनेछ। हामीहरूले आफ्नो देशको महत्त्व बुझिराखेका छैनौँ। नजिकको तीर्थ हेला भने जस्तो चाहिँ हाम्रा तीर्थधामहरू हेला भइरहेका छन्। स्कन्द पुराण हामी सबैले एकचोटि पढ्नुपर्ने विषय हो। प्रकृतिको विषयमा अत्यन्तै बडो मिठासपूर्ण भावमा चाहिँ यसको चर्चा गरिएको छ भने अर्को पुराण रहेको छ 14 नम्बरमा वामन पुराण। वामन पुराणमा 95 अध्याय रहेका छन् भने 10,000 श्लोक छन्, दुईवटा खण्ड छन्, प्रथम खण्ड र दोस्रो खण्ड। अब यो वामन पुराणमा वामन भगवानको वामन अवतारका कथाहरू बताइएको छ भने विशेष गरेर यसमा सृष्टि खण्ड, सृष्टिको विषयमा चर्चा, जम्बुद्वीप इत्यादि गरिएका 7वटा द्वीपहरूको वर्णन, पृथ्वीको भौगोलिक स्थिति, अनि गएर महत्वशाली पर्वत, नदी तथा यो भारतवर्षको विषयमा खण्डको विषयमा चाहिँ वामन पुराणमा चर्चा गरिएको छ। वामन पुराण पनि अत्यन्तै लाभदायी ज्ञानवर्धक पुस्तक हो। हुन त यी सबै पुराण छन्, त्यसमा चाहिँ कुनमा के छ भन्ने विषयमा मैले हजुरहरूलाई चर्चा गरिरहेको छु। 15 नम्बरमा रहेको छ कुर्म पुराण। कुर्म पुराण, यो कुर्म पुराणमा 18,000 श्लोकहरू रहेका छन्। यसमा 4वटा खण्डहरू छन्। 4 वेदको संक्षिप्त सार यसमा छ। कुर्म पुराण पढ्यो भने 4वटा वेदको संक्षिप्त सार व्यक्तिले जान्न सक्दछ। यसमा ब्रह्मा, विष्णु, शिव, पृथ्वी, गङ्गाको उत्पत्ति, 4 युग, मानव जीवनको चाहिँ 4वटा आश्रमहरूको चर्चा, चन्द्रवंशी राजाहरूको विषयमा वर्णन यो के त भन्दाखेरि कुर्म पुराणमा हामीहरूले प्राप्त गर्न सक्छौँ भने 16 नम्बरमा रहेको छ यहाँनिर मत्स्य पुराण। मत्स्य पुराण, यो मत्स्य पुराणमा 290 अध्याय रहेका छन्, 14,000 श्लोक रहेका छन् भने यो ग्रन्थमा मत्स्य अवतारको विषयमा विभिन्न किसिमका कथाहरू, उत्पत्तिका कथा इत्यादिहरू रहेका छन्। सृष्टिको उत्पत्ति, अनि गएर ग्रहमण्डल इत्यादि, 4 युग, चन्द्रवंशी राजाको इतिहास, अनि गएर चाहिँ विभिन्न किसिमका चाहिँ चर्चा परिचर्चाहरू मत्स्य पुराणमा हामीहरूले प्राप्त गर्न सक्छौँ भने 17 नम्बरमा रहेको छ गरुड पुराण। गरुड पुराण भनेको हामीहरू मान्छे मर्दाखेरि 10 दिनभित्र लाउँछौँ नि, त्यो होइन, त्यो त प्रेतकल्प हो। 16 अध्यायको एउटा प्रेतकल्प, त्यो गरुड पुराण होइन, त्यसलाई गरुड पुराण भनेर नाम दिइन्छ, त्यो प्रेतकल्प मात्रै हो। गरुड पुराण त 279 अध्यायले युक्त 18,000 श्लोकले युक्त भएको महागरुड पुराण हुन्छ। यो गरुड पुराणमा मृत्यु पश्चातको घटनाहरू, प्रेतलोक, यमलोक, नरक, 84 लाख योनि, नरक स्वरूप जीवन, स्वर्ग इत्यादि इत्यादि विषयमा चर्चा गरिएको छ। सूर्यवंशी राजा, चन्द्रवंशी राजा, सम्पूर्ण व्याकरण, यी अब व्याकरण, वेद, मीमांसा, ज्योतिष सम्पूर्ण विषयमा चाहिँ चर्चा गरिएको विषय। गरुड पुराण पढ्दाखेरि व्यक्तिले सारा कुरा बुझ्न सक्छ, सम्पूर्ण किसिमको ज्ञान हासिल गर्न सक्छ। अत्यन्तै यसमा चाहिँ चर्चा परिचर्चाहरू गरिएको छ भनेर चाहिँ बताइन्छ। यो भर्खर भर्खर खोज अनुसन्धानमा लागेका व्यक्तिले पढ्यो भने त्यो अत्यन्तै सहयोग गरुड पुराणले चाहिँ गराउँदछ। जुन हामीले प्रेतकल्प सुनेर गरुड पुराणको चर्चा गर्छौँ त्यस्तो होइन, त्यो त प्रेतकल्प हो, मानिसको मृत्यु हुँदाखेरि लगाउने। महागरुड पुराण त अत्यन्तै विशाल, अत्यन्तै ठुलो, त्यो अत्यन्तै किसिमको छ भने अर्को अब अन्तिममा 18 नम्बरमा रहेको छ ब्रह्माण्ड पुराण। ब्रह्माण्ड पुराणमा 12,000 श्लोक रहेका छन्। यसमा तीनवटा चाहिँ भाग रहेका छन्। अध्यात्म रामायण ब्रह्माण्ड पुराणको चाहिँ पहिलो भाग जस्तो रहेको छ हैन। यसमा चाहिँ चारवटा पदहरू रहेका छन्, प्रक्रिया, अनुसङ्ग, उपोद्घात र उपसंहार। अब यो ब्रह्माण्ड पुराणमा ग्रहको विषयमा चर्चा परिचर्चा गरिएको छ, सूर्यवंशी चन्द्रवंशी राजाको विषयमा चर्चा गरिएको छ, सृष्टिको उत्पत्तिदेखि लिएर सातौं मन्वन्तर को सम्मको चर्चा परिचर्चा छ, त्यहाँसम्मको परशुराम इत्यादिका कथा प्रसङ्गहरू छन्। यो ब्रह्माण्ड पुराण पनि यो सृष्टि ब्रह्माण्डको विषयमा चर्चा गरिएको पुराणको विषयमा हामीहरूले यसलाई बुझ्न सक्छौँ। त यसरी मैले हजुरहरूलाई 18 पुराणको विषयमा संक्षिप्त रूपमा चर्चा गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो जस्तोको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया हजुरहरूले जनाउनु हुनेछ। हजुरहरू आफ्नो ठाउँमा कुनै पनि 18 पुराणहरू होस् अथवा कुनै पनि रामायण, महाभारत अथवा गीता, ज्ञान गीताहरू लगाउन चाहनुहुन्छ, सप्ताह वाचन, शिवपुराण, कुनै पनि कथा प्रसङ्गहरू आफ्नो ठाउँमा सामाजिक क्षेत्रको उद्धार उन्नयनका निमित्त अथवा आफ्नो पितृमोक्षका निमित्त कुनै पुराणहरू लगाउन चाहनुहुन्छ, कामना विश्वासले केही त्यस्तो छ भने पनि हजुरले हामीलाई सम्झन सक्नुहुन्छ, जसको लागि सम्पर्क नम्बर रहेको छ 9742330025, 9742330025। यो नम्बरमा सम्पर्क गरेर हजुरहरूले कथा प्रवचनको लागि कुनै पनि ठाउँमा हामीलाई सम्झन सक्नुहुनेछ। यही जानकारी गराउँदै अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन तथा हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।